पुस्ताले पनि होइन गर्व गरोस् न हाम्रो बाबु बाजे।
लागि चाहिँ अब भन्ने कुरो त मेरो केही पनि छैन। अहिले बोल्नुहुन्छ उहाँ मेरो भान्जाले। अनि भन्ने कुरो चाहिँ हाम्रो हर्क साम्पाङजीलाई अब भन्ने शब्द नै छैन मेरो चाहिँ। अब उहाँ निपुण हुनुहुन्छ हो कि, त्यसले गर्दाखेरि मेरो बोल्ने शब्द नै छैन, मैले भन्नु पर्ने कुरा नै छैन भन्नु यतिमै म स्थगित।
ल यता आउनुहोस् ल, मैले यहाँबाट सुरु गरेँ ल। धन्यवाद छ दाजु है, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, के अरे सहयोग लिएर आउनुभयो है। ल धन्यवाद छ सबैलाई। पुग्यो भने लगाऊ, पुगेन भने
पुग्छ
ल तपाईँलाई त
ए उहाँलाई
यति होइन त। ल अब मैले केही कुराहरू भन्नु पऱ्यो यहाँ कि नभनौँ?
भन्नु पर्यो।
ए नभन्दा पनि हुन्छ होला, तर हुन त कति भन्ने कुराहरू भनिराखेकै कुराहरू छ। कहाँबाट आउनुभयो यहाँहरू पहिला चाहिँ?
हामी डाङ्गिया।
बेलबाडी। बिहान मैले सुनेको थिएँ, सुन्नु त घरमा भन्दै हुनुहुन्थ्यो।
हजुर, कुरा भएको थियो।
ठिक छ। के अरे बेलबारीबाट आउनुहुने हाम्रो दाजुहरू दिदीहरू होइन, तपाईँहरूसँग के युकेमा भेट भएको थियो कि?
हजुर, भेट भएको थियो उहाँले ऊ हाम्रो किराँत भवनमा माथि।
ए कुन ठाउँमा? ए उता माथि याखामा।
हजुर,
अच्छा, किराँत र यायोखा बेलायत।
हजुर।
अच्छा ठिक छ, त्यहाँबाट आउनु भएको छ र अरू अन्यत्रबाट पनि आउनु भएको छ होइन, सबैजनालाई धन्यवाद। हामीले कोसिस गर्दैछौँ, के अरे होइन, कोसिस गर्दैछौँ, अब थुप्रै थुप्रै कामहरू गर्ने कोसिस गर्दैछौँ। यता अलि यताबाट खिचिदिनु मिडियालाई, मेरो ठुलै हुन्छ स्वर, मेरो ठुलै हुन्छ होइन। कोसिस गर्दैछौँ हामीले सुम्निमा पारुहाङ त्यहाँ माथि डाँडामा बनाउने हो, त्यसको अब लगभग सकि नै सक्यो भन्दा पनि हुन्छ, एक दुईजनाको बाँकी छ, उहाँहरू युएसए कता हुनुहुन्छ, त्यो जग्गा लिएपछि त्यहाँ हामी शिलान्यास गर्छौँ, हामी एनाउन्स गर्छौँ, पत्रकार सम्मेलन हुन्छ, हामी साल्पा सिलिचुङ जान्छौँ, त्यहाँ गएर माटो पानी र ढुङ्गा लिएर यो लिएर होइन, त्यो पनि लामो लस्करै जान्छौँ होला, सायद 150जना त जान्छौँ होला, 50-100जना त त्यहाँबाट लिएर शिलान्यास हुन्छ र त्यस पछाडि निर्माण कार्य सुरु हुन्छ। त्यो एउटा डाँडा किन्दैछौँ हामीले माथि होइन, प्राइभेट जग्गा किनेको, त्यसले गर्दाखेरि अब धेरै समय लाग्यो, महँगो पनि भयो होइन। अब यस्तै त छ, अब कति मान्छेले सहयोग गर्नलाई यत्रो टाढोबाट आउनुहुन्छ, कतिले चाहिँ यही हो मौका, मौकामा चौका होइन, हानौँ होइन, महँगो भनिदिउँ भन्ने खालकोहरू हुन्छ। अब धेरै सबै मान्छे एउटै खालको भइँदैन, भइन्छ त होइन। अनुहार हाम्रो फरक फरक छ होइन, एउटै बाउको छोराहरू पनि अनुहार फरक फरक हुन्छ, छोरीहरू पनि भने हामी पनि विभिन्न अनुहार छ हाम्रो, हाम्रो अनुहारै पछि हाम्रो स्वभाव पनि फरक छ होइन। कतिले कहाँबाट सहयोग गरेर आउँ भनेर भनिरहेको हुन्छ, कति चाहिँ आफ्नै छिमेकमा बसेर विरोध गरिरहेको हुन्छ होइन। धरानमा त्यसो थुप्रो देखा पर्छ, तर केही फरक पर्दैन होइन। असल मनका मान्छेहरू सङ्गठित बन्दै जान्छौँ हामी होइन। अब त्यही हो, अलिकति फरक मत राख्ने मान्छेहरू कराउँछन् होइन, तर उहाँहरूलाई पनि थाहा छ हामीले बनाउने देशमा उहाँहरू पनि बस्नुहुन्छ, हामीले बनाउने देशमा उहाँहरूको सन्तानहरू पनि बस्नुहुन्छ, हामीले बनाउने हरेक कुरा होइन उहाँहरूको पनि हो है। मैले बनाउने बाटोमा म आफै हिँड्दिनँ, अरू पनि हिँड्छन् होइन। हामीले बनाउने बाटोमा हामी एक्लो हिँड्दैनौँ, हामी आफै हिँड्दैनौँ, सबैजना हिँड्ने बनाउँछौँ। त्यस्तै एउटा चाहिँ नि सांस्कृतिक सम्पदा भन्छ त्यसलाई, हामी बनाउँदैछौँ जुन हजारौँ वर्षसम्म रहन्छ है। त्यो चाहिँ यस्तो कुरा हो। थुप्रै अरू अरू कामहरू पनि हामी गर्न सक्छौँ होइन, जस्तै बाटो बनाइन्छ 6 महिनामा बिग्रिन्छ होइन, तपाईँको चाहिँ फेरि बनाउनु पर्छ, तर त्यो चाहिँ त्यस्तो संरचना हो जुन चाहिँ सधैँभरि रहिरहन्छ। त्यस्तो संरचना हामी बनाउँदैछौँ र त्यसको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ होइन।
अब अग्रज हाम्रो दाजु दिदी, दाजु नै भन्छु, अब मेरो बाबाकै उमेरको हुनुहुन्छ हुनु त, र मैले सम्बोधन चाहिँ दाजु भनेर गर्ने गरेको। अब यो चिज छ र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो हामी निर्माण गर्छौँ त्यहाँ है, र हामी सबै मिलेर गर्नुपर्छ। फेरि हामीले मात्रै गर्छौँ भन्ने पो होइन, गरिरहेछौँ होइन, यो चिजमा भइरहेछ र सहयोग लिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। युकेमा रहनुहुने जो जतिले घरिघरि ट्र्याक्टर आइरहेको छ, के गर्ने होइन, अलिअलि हल्ला हुन्छ के अरे। युकेमा रहनुहुनेहरूले जो जतिले चाहिँ नि बोलेको कुरा यहाँहरूले कमिटमेन्ट अनुसार पैसा सहयोग गर्नु अहिले भ्याउनु भएको छैन अहिलेसम्म, उहाँहरूलाई पनि अनुरोध छ तपाईँहरूले त्यो सेन्ड गरिदिनु होला होइन। हामी अब त्यो उमा छौँ। र हङकङमा बस्नुहुनेहरूलाई पनि म अलिकति सम्झना दिलाउन चाहन्छु। हङकङ पनि झन्डै झन्डै गएको, तर त्यहाँ अलिकति के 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 भएर अलि राजनीति, जहाँ पनि राजनीति हुन्छ होइन, अचम्म लाग्छ। अहिले म हेर्दैछु कि म चाहिँ थुप्रो अवलोकन गर्छु कि होइन, किराहरू हेर्छु, फट्याङ्ग्राहरू हेर्छु, बिरालो कुकुर हेर्छु। कुकुर र बिरालो मिलिसक्यो, कति राम्रो मिल्छ, मान्छे मान्छे मिल्दैन है, मान्छे मान्छे मिल्दैन नि, हामी मिल्छौँ त, मिल्दैन। कुकुर र बिरालो मिलिसक्यो है, खै किन नमिलेको हामी, केले नमिलाएको है। त्यस्तै त्यस्तै अब तपाईँको छैन अलिक फरक मत राख्ने मान्छेहरूले अलिअलि खैकाचाङको जुन के के गरिदिनु भएर हङकङ पनि जाँदै थिएँ, बाटैमा रोकिएँ भने जस्तो भयो, गइनँ होइन, यसो गरिसकेको फेरि यसो राखेँ है। र त्यो हङकङको टुर पनि हाम्रो बाँकी छ। विश्वभरबाट चाहिँ सहयोग गर्नुभएको छ हाम्रो यो सुम्निमा पारवाङको प्रतिमा निर्माणका लागि होइन। थोरैमा पनि 30 करोड लागत लगाउनुपर्छ, 13 करोड प्लसमा त सहयोग आइसक्यो होइन। 30 करोड थोरैमा लगाउनुपर्छ त्यहाँ, त्यो चान्चुने बनाउने होइन, त्यो एउटा ढुङ्गा राख्ने रहेछ अनि यसो दुई चारवटा बिरुवा रोप्ने होइन त्यो चिज। त्यति तपाईँको चाहिँ नि होइन जसले मान हामी बनाउँछौँ त्यो चिज, ताकि आउँदो पुस्ताले पनि होइन गर्व गरोस् न हाम्रो बाबुबाजेले यस्तो गरेको रहेछ भनेर कि। नत्र हाम्रो बाबुबाजे थिए नि त थिए, खै के के गर्थ्यो, रक्सी खायो अरे होइन, यसो घुमिहिँड्यो अरे है, यसो चाहिँ नि लान्ठाङ लुन्ठुङ गरेर जीवन बिताएछ भन्ने नहोस् होइन। हामी सबै मिलेर त्यो बनाइसकेपछि हेर है हाम्रो बाबुबाजेले यस्तो काम गर्यो भने हाम्रो सन्तानले गर्व गर्ने ठाउँ रहोस् भन्ने पनि हो है। र हाम्रो त्यो बन्दैछ बृहत रूपमा। र धरानमा आइसकेपछि म आएर अब मैले लिएको केही परिवर्तनहरूमा त्यो पनि हो। सबैभन्दा ठुलो परिवर्तन चाहिँ धरानबाट हामीले के ल्यायौँ भन्दाखेरि हामी सामाजिक रूपमा एक बन्नुपर्छ होइन। तपाईँ बेलबारीको मान्छे नत्र धरान किन आउने होइन, किन आएर सहयोग गर्ने? बेलबारीको मात्रै होइन, सिक्किमको मान्छे पनि आएर सहयोग गर्नुभएको छ, भुटानको मान्छे आएर सहयोग गर्नुभएको छ सुम्निमा पारवाङको लागि है। उता तपाईँको दार्चुलातिरको मान्छेहरू आएर सहयोग गर्नुभएको छ। यो चाहिँ के हो त भन्दाखेरि हामीले लिएको परिवर्तन हो। यो सामाजिक परिवर्तन नै सबभन्दा ठुलो परिवर्तन होइन। बनाएर गएको चाहिँ नि हाम्रो बाटोहरू बिग्रेर जान्छ, बनाएर गएको भवन हाम्रो चाहिँ नि भत्केर जान्छ, तर हामीले बनाएको जुन एउटा संस्कृति छ, एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई चाहिँ नि मिलेर काम गर्नुपर्छ भन्ने समाज, त्यो समाज चाहिँ ठुलो कुरो हो। र म सबैजनालाई भन्न चाहन्छु, कुकुर र बिरालो मिलिसक्यो कता गयो? कुकुर र बिरालो मिलिसक्यो, मान्छे मान्छे हामी किन नमिल्ने होइन? हामी जम्मा तिनवटा कुराले मिल्दैनौँ है। एउटा जात होइन, यसो हेर्छौँ, नाक हेर्छौँ क्या होइन, नाक हेर्छौँ। हर्क साम्पाङलाई तपाईँको चाहिँ नि धेरै मान्छेहरूले त्यो नाक हेरेर पनि मलाई मन नपराएको हो कतिले है, धेरैले। अर्को हेर्छौँ, पार्टी हेर्छौँ, जात, पार्टी र धर्म, यो तिनवटा कुरामा अल्झेको छ क्या नेपाली समाज। जबसम्म यो तिनवटा कुराबाट हामी मुक्त हुँदैनौँ तबसम्म देश बन्दैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी जात पनि नहेरौँ, पार्टी पनि नहेरौँ है, पार्टी पनि नहेरौँ। कसले कुन धर्म मान्छ, उसको आस्था के हो, त्यो धर्म अनुसार उसलाई चाहिँ खेदाउनुपर्छ होइन, अँगाल्ने हो कि लत्याउने हो भन्ने किसिमले पनि हामीले विभेद नगरौँ। यो तिनवटा विभेदका कारणले गर्दाखेरि, तिनवटा मतभेदका कारणले गर्दाखेरि नेपाली हामी एक बन्न नसकेको।
होइन। मैले पत्ता लगाइसकेको छु, यही हो कारण जसको कारणले हामी मिल्दैन, होइन। जातबाट लडाउन सक्यौँ भने पार्टी लगाइदिएको छ, होइन, पार्टी लगाइदिएको छ, बाउ छोरा बिचमा कुस्ती परिराखेको छ, होइन। बाउ एमालेको, छोरा कङ्ग्रेसको, नाति रासपाको नयाँ, होइन। सबै मै जान्ने हो भन्छ बाउले, भन्छ छोरालाई, होइन, तँलाई मैले जन्माएको भन्छ, है, मभन्दा जान्ने भइस्, मैले जन्माएको त। छोरा के कम, म त तपाईँले के पढ्नु भएको छ, केही पढ्नु हो, बाउले नै पढाएको है, फेरि पढाउनु है, उसले शिक्षाको धमासा दिन्छ। अब फेरि उता तपाईँको छैन एआईको जमानामा जन्मेको नाति, होइन, नयाँ आएको, अब हामी त नयाँ है त भन्छ, ऊ फेरि मिल्दैन। बाउ छोरा नाति बिचमा झगडा गराइदिएको पार्टीले, गराएको छैन, छ कि छैन? गराएको। जब जातिले फुटेन नेपाल, पार्टी लगाइदियो है, डेफिनेटली अब पार्टीले फुटाउने भयो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामीले बनाउने एउटा छैन जुन एउटा अभियान अन्तर्गत हामीले बनाउँदै गरेको सङ्गठनले चाइना र इन्डियालाई मात्रै प्रतिस्पर्धी मान्नुपर्छ, अरू केही थोकमा होइन, अरू केही थोकमा होइन, विकासमा, विकासमा है, विकास। जहिले पनि नेपाली हामी एकदम अल्छी रहेछौँ क्या, अलिकति काम गऱ्यौँ भने यस्तो गरिन्छ, बसेको बसेको। म त्यो श्रमदानमा हेर्छु है, म बिहान गएकोदेखि बेलुकासम्म कराएको कराएकै हो, कुदेको कुदेकै, काम गरेको गरेको, होइन। कोही मान्छे चाहिँ त्यो तपाईँको त्यस्तो चाहिँ छैन रहेछ है। म यसो हेर्छु कि देख्दिनँ, एक दुईजना चाहिँ यसो देख्छु। किन भन्दाखेरि हामी अल्छी छौँ क्या, बस्दै आएको, बिसाउँदै आएको, सुत्दै आएको, होइन, हो कि भन्नु? समयले छोडेर गइसक्यो, निन्द्राले छोड्दैन, होइन, अल्छीले छोड्दैन हामीलाई, समयले छोडेर गइसक्यो। त्यसले गर्दाखेरि अब हामीले श्रम गर्नुपर्छ भनेर पनि हामीले चाहिँ एउटा अभियान लिएका छौँ। त्यही अन्तर्गतको अभियानहरू हो यो के केहरू बनाउनेहरू पनि, जुन चाहिँ बजेट छैन। यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि 1 रुपियाँ पनि, 1 रुपियाँ त धेरै होला, 8 आना कि 4 आना भन्छ नि, हुन त अहिलेको नानीहरू त थाहा पनि छैन 4 आना 8 आना भनेर। 1 रुपियाँ 4 आना 8 आना पनि लाउँदैन हामीले, के अरे तपाईँको नेपाल सरकारको पैसा, नगरपालिकाको पैसा, यो तपाईँ हामीले कम्युनिटीबाट बनाउने हो, होइन, त्यो चिज हो। किनभने टावर बनाएर यस्तो के के बनाएर चाहिँ तपाईँको पैसा बर्बाद गरे, होइन। हामीले राज्यलाई जहिले पनि सिकाइराखेका छौँ क्या, अहिले ऋण नदिने नलिनेदेखि लिएर विभिन्न कुराहरू छ नि। हामी धरानबाट चाहिँ एउटा के छ भन्दाखेरि, हुन त अब तपाईँहरू अन्यत्र बसिराख्नु भएको छ, धरानकै मात्रै कुरा धेरै गर्यो नभन्नु होला, तर जे होस् हामीले नेतृत्व गरिराखेका छौँ, होइन। नेतृत्व कुन हिसाबले गरिराखेका छौँ भन्दाखेरि नयाँ नयाँ कुराहरू आएको छ क्या यहाँबाट। श्रमदानको लहर धरानबाट ल्यायौँ हामीले, होइन। विदेशी ऋण लिनु हुँदैन भन्ने पनि धरानबाट आयो। अब कम्युनिटीले उठाएर करोडौँको काम गरेर देखाउँछौँ भोलि, हेर्नुहोस् हामी, तपाईँ हामीले देखाउने हो है, म एक्लैले त गर्न सक्दैन। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि एउटा नयाँ सुरुवात हो, नयाँ शिक्षा हो। त्यो शिक्षालाई जति सक्दो चाँडो म यो नेपालको तपाईँको पार्टीको ठुलो नेता म यस्तो भनेर घमण्ड त्यागेर यसलाई चाहिँ के अरे तपाईँको चाहिँ अनुसरण गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ, होइन। त्यो चिज हो। र हामी सबै मिलेर गऱ्यौँ भने हामीसँग सबै कुरा छ। छैन त केवल के छैन भन्दाखेरि इमान्दार नेतृत्व छैन, है। तपाईँहरूले मलाई इमान्दार छ भनेर यत्रो विश्वास गरेर पैसा ल्याइदिनु भयो होला, होइन? हो, तारिक कुदाउँदा पनि हुन्थ्यो, तर हतार छ उसलाई पनि, समयले छोड्यो नि त, निन्द्राले भर्खर छोडेको होला, होइन। अब म 4 बजी उठेको, अब ऊ भर्खर त उठेको होला, साहुजीले करायो नि बिचरालाई, हाँक्दैछ, दुर्घटना हुन्छ कि भन्ने पिर, होइन। भयो भने फेरि दोष मलाई नै आउँछ, फेर दुर्घटना भयो घरको साम्पाङको गाउँमा भनेर भन्नुको मतलब होइन। मैले के भन्दैछु भन्दाखेरि यो सबै कुरा हामी मिलेर गऱ्यौँ भने सम्भव छ। अलिक लामो पनि बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ, अलिक लामो बोलेँ। हामी सबै मिल्नुपर्छ। हामी अल्छी गरेर बिग्रेको। नेपालीको जम्मा 4वटा रोग छ। हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी छौँ र पापी छौँ। यो 4वटा रोगमध्ये कुनै न कुनै रोग हामीलाई लागेको छ धेरै जसोलाई, है। कि त हामी अल्छी छौँ, कि त स्वार्थी नै स्वार्थी छौँ, कि त लोभी छौँ है, बेसरी लोभ गर्छौँ, कि त पापी छौँ, मनमा पाप छ।
हाँसी चाहिँ रहन्छौँ, भित्र चाहिँ तलै है तलै चाहिँ भनिराखेको छौँ कतिले चाहिँ क्या। यो चारवटा रोगबाट हामी मुक्त भएको दिन एउटा असल मान्छे बन्न सकिन्छ है। हाम्रो अभियान भनेको असल मान्छे बन्ने र बनाउने पनि हो। बाटो बनाएर ठुलो कुरो होइन, बाटो मान्छे असल बन्नुपर्छ होइन, मान्छे असल बन्नु पऱ्यो नि त। मान्छे असल बनेन भने अघिकै जस्तो हुन्छ, डाङडाङ र डुङडुङ कुदाउँछ, उता गएर ड्याममै ठोकाउँछ, तैँले गर्दा भन्छ, उताकोले यता भन्छ, फाइट पर्छ, झगडा हुन्छ, मुद्दा गर्छ है। सबै कुरा चाहिँ असल, त्यो असल मान्छे बनाउनु पर्छ भन्ने संस्कार पनि हामीले सिकाउन चाहन्छौँ कि सुम्निमा पारुहाङबाट है। को मान्छे असल बन्छ त भन्दा जसले आमा बाउलाई होइन माया गर्छ नि, आदर गर्छ नि, त्यो मान्छे असल बन्छ। जसले आमा बाउको कुरा मान्दैन नि त्यो मान्छे असल बन्दैन। आमा र बाउलाई, आफ्नो पितृलाई होइन पूजा गर्नुपर्छ, आफ्नो पितृको कुरा मान्नुपर्छ। अहिले कस्तो खालको चलन आयो, उठ्न गाह्रो भयो होला, लामो भयो है, उठ्न गाह्रो भयो होला कि गाह्रो भने बस्नुहोस् है। अहिले कस्तो खालको आयो कुरा भन्दाखेरि अहिले जमाना हरेक कुराको उपयोगिता हेर्छ मान्छेले होइन। जस्तै हामी यसो फ्रुटी खानुहुन्छ कि हुनुहुन्न, कहिले कहिले म चाहिँ खान्छु फ्रुटी, यसो खाएर खाइसकेपछि त्यो खोल फाल्छौँ नि त। आमा बाउ पनि बुढाबुढी भएपछि होइन वृद्धाश्रममा लगिदिनु पर्ने है, फुर्सद छैन ए के हो भनेर चाहिँ छोराछोरीले हेला गर्छ गर्दैन भन्नु त, गर्छ गर्दैन अहिलेको जमाना गर्नु हुँदैन भनेर सिकाउनका लागि सुम्निमा पारुहाङ हामी बनाउने हो। हाम्रो पितृलाई सम्झेर, नत्र नबनाउँदा पनि हुन्थ्यो, किन बनाइराख्नु है यत्रो दुःख गरेर भन्दा हाम्रो त्यो पुर्खालाई सम्झिनुपर्छ। हामी जे छौँ, मेरो बाउ थियो र म यहाँ छु, मेरो आमा थियो र म यहाँ छु होइन। के आकाशबाट त्यतिकै तपाईँ असिना जस्तो वर्षी झरेको च्याउ पलाएको जस्तो हो त म? च्याउको पनि बिउ हुन्छ होला हौ, असिनाको पनि बिउ हुन्छ होला माथितिर होइन। यत्रो अध्ययन चाहिँ गरेको छैन, तर साइन्सले त्यो भन्छ। भनिसकेपछि हाम्रो पिता पुर्खालाई, हाम्रो त्यो तपाईँको संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने कुरा पनि हामीले बोध गराउन चाहेका छौँ है। त्यसले गर्दाखेरि त्यो एउटा शिक्षालय पनि हो, मूर्ति मात्रै होइन। कतिले चाहिँ भन्छ ए राईहरूको मूर्ति बनायो भन्छ, के को राईहरूको मूर्ति बनायो? छेत्री बाहुनको चाहिँ बाउ हुँदैन, आमा हुँदैन? कामी दमाईको बाउ आमा हुन्छ कि हुँदैन? होइन, कुन चाहिँ जातिको चाहिँ बाउ आमा हुँदैन, हुन्छ हुँदैन? कुकुरको पनि बाउ आमा हुन्छ हौ, हुँदैन? बिरालोको बाउ आमा हुन्छ हुँदैन? आफ्नो बाउ आमालाई पूजा गर्नुपर्छ भन्ने संस्कार राईको मात्रै हो त? राईको मात्रै हो मान्यता होइन। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु आज कि यो राईको मात्रै होइन, मान्छेको, मान्छे मात्रै होइन, प्राणी जगतको होइन। आफ्नो चाहिँ धर्म भनेको के हो भन्दाखेरि आफूलाई जन्म दिने, संसार चिनाउने, अक्षर चिनाउने होइन, तपाईँको व्यक्तिलाई पूजनीय ठान्नुपर्छ भन्ने संस्कार र संस्कृतिको जगेर्ना पनि हामी त्यहाँबाट गरेर विश्वभर त्यो फैलाउन चाहन्छौँ। त्यो प्रतिमा सानो बन्दैन, इटरीबाट हेर्दा पनि देखिने बन्छ होइन। नत्र भने सानो बनाउने भए त अस्ति हामीले श्रमदानबाट कति गर्छौँ गर्छौँ त्यस्ता नाथे काम होइन, ठुलो बन्छ त्यो, विशाल बन्छ है। म यसो कल्पना गर्छु राति राति झन् राम्रो देखिन्छ कि यहाँबाट यसो हेर्छु मनभित्र छ। अब त्यो मनभित्र भएको कुरा तपाईँलाई देखाउनु मैले सक्दिनँ होइन, पछि हामी डिपिआर बनाएर त्यो पनि भिजुअलाइज गर्छौँ। र कुराहरू छ र अरू पनि सहयोग थुप्रो आएको छ। के के आएको छ?
टी सर्टको, खानाको, बुद्धको
टी सर्टको आएको छ होइन, खानाको आएको छ, बुद्ध भगवानको मूर्ति हामी चाहिँ नि सत्य भाइ हुनुहुन्छ त्यहाँ अबको भाइ होइन, उहाँको समेत कतामा बन्दैछ होइन।
खानाको समला
यी सबै कुराहरू ठिक छ। अमेरिकाबाट ठिक छ, म तपाईँले भनिसक्नुभयो नि ल।
भइसक्यो।
त्यसले गर्दाखेरि त्यो सबै कुराहरू हाम्रो चाहिँ नि ओके, तपाईँले भन्नुभयो नि त, ठिक छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, सधैँभरि साथ सहयोग गरिरहनु होला है। हामी देश बनाउने अभियानमा छौँ, बिगार्ने अभियानमा छैनौँ होइन। हामी जहाँ जान्छौँ परिवर्तन ल्याउँछौँ, कि त फुल रोप्छौँ, कि त बिरुवा रोप्छौँ, कि त बाटो बनाइदिन्छौँ होइन, कि त केही न केही पार्कहरू बनाउँछौँ। केही गरेन भने पनि सफा गर्छौँ, बाटो सफा गर्छौँ है। त्यो पनि भ्याएन भने कमसेकम एउटा भाषण चाहिँ राम्रो गरेर आउँछौँ है। हामी जहाँ जान्छौँ सिर्जना सिर्जना गर्छौँ। र म श्रमदाताहरूलाई भन्न चाहन्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु होइन। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी र झिँगा दुइटै उस्तै उस्तै देखिन्छ, झन्डै उतै उतै हुन्छ। तर झिँगा चाहिँ गुमा बस्छ, मुतमा बस्छ, सिनोमा बस्छ, भएकै कुरा। मौरी चाहिँ यहाँदेखि केराबारी बेलबारी पुगेर फुलको रस लिएर आउँछ होइन, मह बनाउँछ। हामी झिँगा बन्ने कि मौरी बन्ने होइन भन्ने कुराको चोइस हाम्रो आफ्नो हो होइन, हाम्रो आफ्नो हो। हामी के बन्ने भन्ने कुरा हाम्रो चोइस हो होइन र, हाम्रो चोइस। हामी मौरी बनौँ र तपाईँहरू मौरीको रूपमा आज आउनुभयो, खुदो लिएर आउनुभयो होइन। त्यो चाका धरानमा लागोस् या बेलबारीमा लागोस् या काठमाडौँमा लागोस् या मेची महाकाली जहाँसुकै लागोस्, तर त्यो भनेको चाका भनेको चाहिँ इतिहास रच्ने एउटा चाहिँ नि होइन, तपाईँको चाहिँ नि एउटा योजना हो। र यसको लागि तपाईँहरूलाई धन्यवाद म दिन चाहन्छु। धेरै भनिरहँ भने रात पर्छ होइन, धेरै नभनौँ, यति भन्न चाहन्छु है त। धन्यवाद छ, नमस्कार, सबैको जय होस्। र मैले यहाँ चिनो एउटा दिन चाहेँ, ल यो चाहिँ तपाईँलाई दाजु, कहिले काहीँ यसो लगाउनु होला।
मलाई।
र यो चाहिँ मैले नानीलाई दिन चाहेँ, आउनु, यो प्रचार पनि छ
ताली।
है त। ल thank you, thank you. ल फोटो खिचौँ, ल आउनु।